सबैले अनित थापालाई यो पाली झुक्कायो भनेर सोच्छ होला, अनित थापा झुक्केको छैन, हेर्नुहोस्। अनि म झुक्किनेवाला पनि छुइनँ, किन म एउटा लिडर भएपछि एउटा खरसाङको प्रतिनिधि गर्दै थिएँ हिजोसम्म, र खरसाङलाई कतातिर दोहोऱ्याएर लानुपर्छ र खरसाङवासीलाई कसरी झुक्काएर लानुपर्छ त्यो मेरो परम कर्तव्य हो। यो आन्दोलन कालमा त्यति बेला आन्दोलनमा पनि बरु म आफै जेल गएर, हामी लिडरहरू सबै जेल गएर हामी खरसाङको जनतालाई बचाएर राखेको। यो पालि पनि यो बन्दुकको लडाइँले चाहिँ हाम्रो खरसाङवासीलाई बिगार्छ भनेर चाहिँ मैले डिसिजन चेन्ज गर्नु परेको हो। अनि गोर्खाल्याण्ड भन्ने कुरालाई मैले त्यति बेला पनि विरोध गरेको थिइनँ, अहिले पनि विरोध गर्दिनँ। गोर्खाल्याण्ड चाहिँ हाम्रो शिक्षित जमात र जान्ने व्यक्तिले माग्नुपर्छ। हाम्रो जनतालाई दुःख दिएर लिडर लुकी लुकी हिँडेर माग्ने चिज होइन भन्ने सोच र तरिका मात्रै मैले राखेको थिएँ। तर त्यो राख्दाखेरि चाहिँ मलाई नै गोर्खाल्याण्ड विरोधी बनायो। मान्छेको सोचमाथि कसैले के गर्नु सक्दैन हेर्नुहोस्, तर आफ्नो काम गर्ने तरिका आफूले ठिक राखेर काम गर्नु छोड्नु हुँदैन। र मेरो आफ्नो प्रिन्सिपल प्रकारले म काम गरेको हुन्छु, आफ्नो सोच प्रकारले काम गरेको हुन्छु। हाम्रो जो लिडरसिपको टिम छ उहाँहरूले आफ्नो तरिकाले काम गरिरहनु भएको छ, उहाँहरूले पनि काम गर्नु छोड्नु भएको छैन। तर अम्बटेलाई, अम्बटेवासीलाई, अम्बटेको भविष्यलाई कतातिर लाने हो त्यो अम्बटेवासीको सोचमा निर्भर पर्छ। हेर्नुहोस्, हामीले काम गरेर मात्रै हुँदैन। तपाईँहरूलाई हुन त आफ्नो आफ्नो सोच हो, मेरो आफ्नो भन्ने कर्तव्य हो। तपाईँहरू आफ्नो सोच कतापट्टि लानुहुन्छ तपाईँहरूको विचार हो। यसैले हाम्रो अम्बटेको अर्गनाइजेसनमा सबैले मिलेर काम गर्दैछ, सबै राम्रै भएको देख्छु। तर पनि कहाँ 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 के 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 भइरहेकै छ, अहिलेसम्म त्यो स्मुथ रूपले अगाडि बढ्नु सकेकै छैन। र अब अम्बटेलाई मैले केही न केही नयाँ दिशातिर लानैपर्छ, एउटा रूपरेखा कोर्नैपर्छ। यसरी स्टिलमेट बनाएर राखेर एकअर्कामा हानताम गरेर हुँदैन। यो हाम्रो अर्गनाइजेसनको पनि कुरा आउँछ र अम्बटेको पनि कुरा आउँछ। हेर्नुहोस्, अहिले गोर्खा जनमुक्ति मोर्चा पार्टी हामी वेस्ट बेङ्गाल गभर्मेन्टको सँग तालमेल लिएर काम गर्दैछौँ। अनि यहाँ चाहिँ एउटा के छ भने भनाइ, वेस्ट बेङ्गाल गभर्मेन्टसँग मिल्यो भने चाहिँ गोर्खाल्यान्डको विरोधी हो भन्ने मान्छेको दिमागमा हालेको छ। त हामीले प्यारलली चल्नुपर्छ। यहाँ मान्छेलाई दुःख पनि छ, भोक पनि छ, बेकारी पनि छ, सबै कुरो छ। र सबै भोक बेकारी सबै कुरो समस्याको समाधान जहिलेसम्म हाम्रो गोर्खाल्यान्ड हुँदैन तबसम्म वेस्ट बेङ्गाल गभर्मेन्टले नै दिन्छ। हेर्नुहोस्, अनि हामी सबै कुरो डिमान्ड गर्दाखेरि दिमाग लाएर प्यारलल प्रकारले चल्नुपर्छ। अनि हामी त्यो पोलिसीमा चल्दैछौँ अनि नझुकाइ चल्दैछौँ। हेर्नुहोस्, हामीले मान्छेलाई झुकाएर चलेको छैनौँ। हेर्नुहोस्, जीएनएलएफले पनि 10 वर्ष त्यही सरकारसँग मिलेर बसेर काम गरेको, उहाँहरूले गर्नु सकेन, उहाँहरूलाई मौका दिएको थियो र उनीहरू रिस पोख्नु गएको म त जेबी तामाङले भन्नुभयो त। र हामी यसरी नै झुकेको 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 भन्यो भने कहिलेसम्म यसरी झुकिरहने? नेताहरू आउँछ, झुकाउँछ, जान्छ। त साधारण तहमा साधारण ल्याङ्ग्वेजमा मान्छेलाई बुझाएको हुनुपर्छ। हामीले कतिजना हामीले काम इम्प्लोइमेन्ट दियौँ, कति विकास गरायौँ 2 वर्षभित्रमा, यो पेस चाहिँ हामीले अगाडि बढ्नुको लागि चाहिँ हामी सचेत भएर काम गर्नुपर्छ, युनाइटेड हुनुपर्छ। हेर्नुहोस्, मलाई त खरसाङपट्टि त धेरै आश लागेको थियो योपालि, र ठिकै छ, मलाई कसैलाई केही भन्नु छैन यसमा। र अब हाम्रो एउटा अर्गनाइजेसनको सिस्टम पनि चेन्ज भएको छ। तर एउटा कुरो हाम्रो अर्गनाइजेसनको सिस्टम चेन्ज भएको छ बनाउनु। आज यहाँ मैले बुथ लेभल कमिटीको जो मलाई इन्ट्रोड्युस गरी आएर हाम्रो समष्टि कमिटीले अहिलेसम्म राम्रो डिरेक्सन दिएको रहेन रहेछ भनेर मैले आज यहाँ चाल पाएँ। किन बुथ कमिटी बनाउँदा प्यारेन्टको बुथ कमिटी भिन्दै, युथको बुथ कमिटी भिन्दै, नारीको बुथ कमिटी भिन्दै बनिनुपर्छ। हेर्नुहोस्, नारी मोर्चाको बुथ कमिटी भिन्दै हुन्छ, प्यारेन्ट बडीको बुथ कमिटी भिन्दै हुन्छ, युथ युवा मोर्चाको बुथ कमिटी भिन्दै छ। आज प्यारेन्ट र नारी मिलेर एउटा कमिटी बन्नेछ। इन्स्ट्रक्सन दिँदाखेरि सही इन्स्ट्रक्सन दिनुपर्छ समष्टि कमिटीले। इन्स्ट्रक्सन ठिकसँगले नपुग्दाखेरि यो चिज भइरहेको छ। हेर्नुहोस्, त्यो चिजलाई तपाईँहरूले काम गर्दाखेरि यो चिजलाई ध्यान दिएर काम गर्नुहोस्। अनि सानो मिस्टेक हुँदा सबै कुरो मिस्टेक भएर जान्छ। र अझै पनि राम्रोसँगले ग्राउन्ड लेभलमा हाम्रो मेसेज राम्रो पुगेको छैन होला। अब एकपल्ट म आफै सबैलाई बोलाएर एउटा हलमा बसेर म मिटिङ गर्छु। र अब बुथ लेभल कमिटी भनेपछि हाम्रोमा सबैतिर ब्लक मोटामोटी डिजल्भ भइसकेको छ।
र श्याम दाजु हाम्रो यहाँ अहिले ब्लकलाई सम्हालेर बस्नुहुँदैछ, उहाँलाई हामीले समष्टिको भाइस प्रेसिडेन्टमा नियुक्त गर्ने आज म घोषणा गर्छु। अनि हाम्रो जो सब डिभिजनको भाइस प्रेसिडेन्ट अमृत दाजु छ, उहाँलाई अहिले जबसम्म यो हाम्रो बुथ कमिटीहरू बनिँदैन उहाँलाई अहिले अम्बटेको इन्चार्ज बनाइन्छ। उहाँले अम्बटेको इन्चार्ज बनाएर बुथ कमिटीको सबै लेभलमा काम गर्नुपर्छ, उहाँले टिम बनाएर। अनि हाम्रो जो ललित भाइ छ उसलाई युथको इन्चार्ज अहिले जो बुथ कमिटी बनाउने एउटा इन्चार्ज बनाइन्छ। उहाँहरूलाई तपाईँहरूले अरू नारीहरू यहाँ चाहिँ कोसिस गरेर कोसिसमा उहाँलाई जिम्मा दिन्छ, यहाँको तपाईँहरू सल्लाह गरेर, किन नारीभित्र सल्लाह गरेर गर्नुपर्छ, मैले अनुरोध पनि लिनुपर्छ। र यो चिजलाई हेर्नुहोस्, यो चिजलाई आजको दिनमा अम्बटेले मजाले लिएर अगाडि बढ्नुपर्छ। अब हेर्नुहोस्, अब यसमा द्वन्द्व गर्ने काम छैन, यसमा फेरि हानथाप गर्ने काम छैन, सबैको आफ्नो आफ्नो जग्गा छ, यो चिजलाई अगाडि बढेर काम गर्नुपर्छ। यसमा तोही चाड मोही चाड भन्ने काम छैन। हेर्नुहोस्, हाम्रो पार्टीको लिडरहरूलाई मैले भन्दैछु, अब यहाँदेखिको पार्टी बिग्रिने ठाउँ पनि छैन। जुन हामीले भोटको रिजल्ट पायौँ, जुन गन्ती पायौँ, यहाँदेखिको मुनि गन्ती पनि आउँदैन। हेर्नु गरेको होइन, हेर्नुहोस्, मैले इन्डिभिजुअली आएर माइकमा घोषणा गरेको होइन। जुन स्थिति छ त्यो स्थितिलाई ओभरकम गर्नुको लागि मैले यो घोषणा गर्नु कर लागेको हो। र श्याम दाजु, अमृत दाजु, ललित दाजु अरू बसेर ट्रेड युनियन र ट्रेड युनियन पनि हामीले तपाईँहरू बसेर सल्लाह गरेर, हाम्रो जेबी दाजु आउँछ, करुणा दिदी छ, प्रणाम भाइहरू छ, ट्रेड युनियनलाई पनि तपाईँहरूले राम्रो ट्रेड युनियन बनाउनुहोस्। हेर्नुहोस्, सबैभन्दा ठुलो इम्पोर्टेन्ट ट्रेड युनियन हो। र अम्बटे अहिले कचल्टेको जस्तो भएको छ, अम्बटे मात्रै होइन सबै पहाडै कचल्टे जस्तो भएको छ। र यसको लागि हामीले नयाँ पोलिसी, नयाँ रणनीति बनाएर अगाडि आउँदैछौँ। र नयाँ पोलिसी, नयाँ नयाँ सोच र नयाँ विचार छ भन्दैछ, तर सोच पनि विचार पनि त्यहीँ अड्केको देख्छु म त। बनाउँदैछु, स्पोर्ट्सको बोर्ड बनाउँदैछु, डेभलपमेन्टको बोर्ड बनाउँदैछु, एडभाइजरी बोर्ड बनाउँदैछु नि। म सबै एडभाइजरी बोर्डले बनाएर म अगाडि, उहाँको एडभाइस लिएर नै म अगाडि चल्दैछु। आज त्यो ठाउँमा गएर चाहिँ मैले भुल भयो भने त धेरै मान्छेको लागि क्षति हानि हुन्छ नि। त्यही म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले अम्बटेको लागि हेर्नुहोस्, अम्बटेको विकासको लागि, अम्बटेको फ्युचरको लागि, अम्बटेलाई अगाडि लानु छ भने कम्ती राजनीतिक र बेसी अम्बटेको लागि सोच्नुहोस्। अम्बटेमा चाहिँ बेसी राजनीतिक हुँदैछ, अम्बटेको लागि कम्ती सोचाइ हुँदैछ। बिचरा हाम्रो श्याम दाजुले बहुत कोसिस गरेको योपालि, के चाहिँ गरेन तपाईँहरूलाई पनि थाहा छ। हाम्रो भाइहरूले, हाम्रो ललित दाजुहरूले, हाम्रो तुषार भयो, हाम्रो ललित दाजु भयो, सबै लागेको हो नि। तर यो राजनीतिको राजनीतिकमा कहाँ चुक खायो त्यो हामीले थाहा पाउनु पर्यो नि। जहाँ हामीले चुक खायो, हामीले त्यो चुक खाएको कुरो थाहा पाएन भने भोलि हामी त्यही ठाउँमा गएर हामी जाकिन्छौँ। हेर्नुहोस्, अनि मैले पनि थाहा पाएँ म कहाँबाट के करेक्सन गर्नुपर्छ भनेर। त्यहाँदेखि मैले करेक्सन गरेर मैले सबै कुरो प्रणय दाजुलाई जिम्मा दिएँ। किन म एउटा सरकारले दिएको औदामा पनि छु र पार्टीमा मैले कमान्ड गर्नु थालेँ भने त्यहाँ काहीँ न काहीँ भुल हुन्छ। किन म भएकोमा त यसको पावर छ, तागत छ भनेर बिहानदेखिको भिड हुन्छ। र त्यो भिडलाई चाहिँ मैले पार्टीको लिडरकोमा पठाइदिएँ, उनीहरूले त्यो भिडलाई चाल्नीमा चालेर चाहिँ यो चाहिँ ठिक हो भनेर चाहिँ मलाई दिन्छ नि त खबर। यसलाई तपाईँले ठिक काम गर्नुपर्छ, यसलाई यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर मलाई उनीहरूले खबर दिएपछि मेरो ठिक चिज असाल अडेर जान्छ। अब जुन हुन त जुन अवस्था थियो, हामीले जुन म निक्लिँदाखेरि जुन अवस्था थियो, त्यो अवस्थालाई यो सिस्टममा ल्याउनु धेरै टाइम लाग्छ। अम्बटेमा अब टुरिज्मपट्टि पनि ध्यान दिनुपर्छ, अम्बटेवासीले होमस्टेपट्टि पनि हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यो कमानमा मात्रै ध्यान दिनु हुँदैन, हामीमा धेरै धेरै राम्रो घर छ, कमसेकम दुईवटा तिनवटा हामीले, मैले सुनेको अम्बटेको गार्डनले होमस्टेलाई मान्छेहरूले राख्नु दिँदैन भनेर मैले सुन्दैछु, अब थाहा छैन मलाई कुरो सत्य हो होइन। तर अम्बटेमा अब हामीले टुरिज्म प्रमोट गर्नुपर्छ, होमस्टे प्रमोट गर्नुपर्छ। र अम्बटे जग्गा एकदमै राम्रो छ, मुनि खोला छ, बगर छ, सुन्तला फल्छ, अरेन्ज फल्छ, मन्दिर छ, धेरै चिज छ यो अम्बटेमा। तर अम्बटेमा अब यो होमस्टेपट्टि हामीले प्रमोट गर्नुपर्छ। एकपल्ट म म्यानेजरसँग बसेर त्यो सबै यही घर छ, त्यही घरमा तिनवटा चारवटा रुम त हो, नयाँ होटल बनाउनु छैन हामीलाई। अब अम्बोटेवासीलाई सायद एउटा टुरिज्म काउन्सिलर ल्याएर पनि अब अम्बोटेमा एउटा सेमिनार गरेर अम्बोटेलाई हामी बिस्तारै टुरिज्ममा प्रमोट गर्नुपर्छ, विकासतर्फ लाग्नुपर्छ। जनतालाई कसरी सही सँगले जोगाएर लाने, कसरी सही ढङ्गले लाने, उटपटाङ काम उनीहरूलाई दुःख नदिकन लाने चाहिँ लिडरसिपमा क्षमता हुनुपर्छ। कालिम्पोङ सबै थेर भएको छ, र सबैलाई सम्झाउँदै बुझाउँदै हिँड्नुपर्छ। आज मलाई हाम्रो जेबी तामाङ जुन जब ट्रेड युनियन हाम्रो विङमा आउनुभयो, मलाई ठुलो टेवा पुगेको छ। उहाँले जुन प्रकारले गार्डनमा काम गर्नुहुन्छ, मैले हेर्दैछु गार्डनवासीको लागि उहाँ जुन प्रकारले अगाडि बढ्नुहुँदैछ, ऊ जमिनको हकिकत लिडर भएर काम गर्नुहुँदैछ, जमिनमा जानुहुन्छ नि, जमिनसँग जोडित नेता हो उहाँ। उहाँले पनि बुझ्नुभयो, हेर्नुभयो। राजु विष्टले पहिला भोट माग्दा गोर्खाल्याण्ड भनेर माग्यो, जित्ने बित्तिकै फेरि इन्टरिम एरेन्जमेन्ट भन्नेपट्टि लाइनमा गयो भनेर देखेर चाहिँ उहाँलाई धोका भयो भनेर उहाँहरूले बुझ्नुभयो। यो त हामीले हेर्नुहोस्, 10 वर्ष बीजेपीलाई भोट हालेर देखेर सबभन्दा बेसी दिल्लीमा डाइलगमा मिनिस्ट्रीहरूसँग बस्ने मान्छे नै मै हो त्यति बेला हाम्रो टिमको। र त्यहाँ पनि हामी दिल्ली जाँदाखेरि सुन्नु पनि अल्छी गर्छ त्यहाँनिर, अनि आएर हिमाल दर्पणमा भन्नै पऱ्यो, यहाँको मान्छेलाई हिमाल दर्पणमा जे भन्यो त्यही त बताउँछ। त्यो स्थितिमा हामीले काम गर्दै आएको हो। र अब आइन्दा फ्युचरमा हेर्नुहोस्, यो अम्बोटेवासीको फ्युचर छ। अम्बोटे धेरै राम्रो ठाउँ हो, भगवान्ले बास गरेको ठाउँ हो। र यसलाई हामीले स्पेसली हेर्नुहोस्, जनतालाई केही छैन। जनता एउटा बिचराहरू आफ्नो दिनभरि कमानमा जान्छ, पत्ती टिपेर आउँछ, थाकेको हुन्छ, एक चाक खान्छ, अनि थाकेको जिउमा उहाँलाई त्यो निन्द्रा नै प्यारो भएको हुन्छ। तर मेजर लिडरहरूले चाहिँ, हाम्रो लिडरहरूको धर्म चाहिँ के हो भने अम्बोटेलाई कसरी अगाडि लाने, अम्बोटेको मान्छेलाई कसरी पोजिटिभ सोच दिने, अम्बोटेमा नयाँ कुरो के ल्याउने भन्ने सोचले काम गर्नुहोस्। हेर्नुहोस्, जुन हाम्रो अम्बोटेको पुरानो टिम थियो, अब त्यो टिम युनाइटेड हुनुहोस्। यो इगो हेर्नुहोस्, अब त्याग्नुपर्छ यो इगोको लडाइँ। कुनै पार्टीलाई पनि के नराम्रो नभन्नुहोस्, त्यो हाम्रै दाजुभाइको पार्टी हो, हाम्रै दाजुभाइले चलाउँछ हो, हामीसँग मन नमिल्नु सक्छ, तपाईँहरू आफ्नो काम चाहिँ गर्नु नछोड्नुहोस् मिलेर। गाली गलोज गरेर केही पनि फाइदा छैन, त्यो टाइम वेस्ट हो, टाइम एनर्जी वेस्ट मात्रै हो। र मैले मेरोबाट जति पनि सक्छ हेर्नुहोस्, म गरिरहेकै थिएँ अनि गर्छु पनि भोलिको दिनमा। ओ मान्छे हो, मलाई पनि कोही बेलामा लाग्छ, लाग्दाखेरि बिचबिचमा म के के भनी पठाउँछु, अम्बोटेकोहरू आउँदाखेरि म भन्छु, मलाई पनि लाग्छ नि, मैले धेरै गरेको छु, मैले धेरै सोचेको थिएँ, त्यो नेगेटिभ हुँदा मलाई पनि लाग्छ, म पनि तपाईँहरू जस्तो ह्युमन बिङ हो। सुरु सुरुमा त झन् धेरै लागेको थियो, तर अब त्यो मेरो ठाउँमा बसेपछि मलाई लाग्यो भनेर मैले भन्नु भएन। अब त्यो आउँदै त्यस्तो पाएँ मैले अगाडि आएको थिइनँ खरसाङमा, भर्खर भर्खर माइकमा बोल्नु थालेको पनि पार्टीमा धेरै ठुलो एउटा प्रब्लम हुँदा बोलेको मात्रै हो। अनि म चड्केर टेबल र चिच्चाएर बोल्ने लिडर पनि होइन, साधारण ल्याङ्ग्वेज साधारण भाषामा बोल्छु। र मेरो एउटै ध्येय र एउटै एम छ, अहिले खरसाङलाई हाम्रो एउटा राम्रो मौका आएको छ। यति बेला खरसाङ सबै युनाइटेड भएर हामी छोडिएको खरसाङलाई अगाडि लानु छ। धेरै छोडिएको छौँ हामी। र तपाईँहरूले हेर्नुहोस् अहिले घरि तपाईँहरूको अम्बोटेको बाटोहरू कम्पेरिजन गर्नुहोस्, गिद्धेको बाटोहरू कम्पेरिजन गर्नुहोस्, पङ्खाबारीतिर गएर कम्पेरिजन गर्नुहोस्, तपाईँ चारैतिर कम्पेयर गर्नुहोस्। यो सर्ट टर्ममा धेरै अगाडि लाने कोसिस गरिरहेको छु, तर यो एक्लैको कोसिसले कहिले पनि हुने सक्दैन। हेर्नुहोस्, त्यसमा तपाईँहरूको खरसाङवासीको, अम्बोटेको वासीको पोजिटिभ सोच र पोजिटिभ साथको जरुरत छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हामी पोजिटिभ भएर अगाडि बढ्यौँ भने हाम्रो जुन नानीहरू जुन बेकारी अहिलेको अवस्थामा गुज्रिरहेको छ, बिहानदेखिको मान्छे म भएकोमा 6 बजीदेखि नोकरी माग्नु आउँछ, जुन कुरो म दिनु सक्दिनँ। अब हाम्रोमा इम्प्लोइमेन्ट प्रब्लम धेरै विक छ अहिले, तर उहाँहरूलाई मैले अब हुँदैन भनेर क्लियर भन्दा उहाँहरू मन दुखाएर जान्छ। इम्प्लोइमेन्ट पाउनुहुन्छ एभ्री हाउस होल्डले। यो चिजमा चाहिँ हामीले प्रमोट गर्नुपर्छ। यो चिजमा धेरै लागिरहेको छु म। र अम्बोटेवासी पनि राम्रोसँगले एउटा यसमा नलेज हुने मान्छेले, एउटा यो टुरिज्मपट्टि तपाईँहरू अध्ययन हुने मान्छेले एउटा राम्रो कमिटी बनाएर चाहिँ यो टुरिज्मपट्टि एउटा काउन्सिलिङ प्रोग्राम योपट्टि लागेर प्रत्येक घरमा हामीले होमस्टे प्रमोट गर्यौँ भने अम्बोटेको एउटा बेकारीपनै हल हुन्छ। हेर्नुहोस्, किन अम्बोटेको एउटा सिनिक ब्युटी छ, जो पनि आउँछ यहाँनिर बस्नुको लागि। र यो चिजलाई हामीले सम्हालेर सोचेर हामीले अगाडि बढाउँ। र अम्बोटेवासीलाई म रिक्वेस्ट गर्छु, हिजोको दिनमा जे भयो त्यो सबैले भुल्यौँ र भोलिको दिनलाई राम्रो बनाउनु भनेर आफै अगाडि बढाउँ। म तपाईँहरूलाई जहिले पनि मेरोबाट हुन सक्ने कुरा म अम्बोटेवासीलाई गरिदिने मेरो बाचा दिँदै।